कति वर्षमा बिहा भयो अरे आन्टीको?
मेरो 17 वर्षमा।
17 वर्षमा बिहा भएको। र मम्मीको चाहिँ कति वर्षमा भएको अरे?
14 वर्षमा।
मम्मीको 14 वर्षमा भएको। कति वर्ष?
15 वर्षमा दाइ पायो,
15 वर्षमा दाइलाई पाएको, 17 वर्षमा मलाई पाएको।
17 वर्षमा भाइ पायो।
बाबा हाम्रो राम्रो भएन के, रक्सी खाने अनि त्यसपछि बुढी कुट्ने, काम धाम नगर्ने, यतिकै कहिले सुख भएन क्या मम्मीलाई चाहिँ, हुन्छ नि कहिले लाइफमा के माया भन्ने चिजै थाहा भएन। सानो उमेरमा बिहा भएर लैहालेन्, यतिकै जिम्मेवारी भएको भए भएको भए गऱ्यो।
बिहा भयो।
सानो उमेरमा उस भइदियो।
14 वर्षदेखिको अहिलेसम्म भोगिरह।
हाम्रो त बाबा हुँदाखेरि पनि छुट्टै बसेको थियौँ है, त्यो डिभोर्स नि भएको थिएन, तर अलग अलगै थियौँ कि हामी चाहिँ यतै भाडामा बस्थ्यौँ।
त्यस्तै हो, एकै ठाउँमा बसे होइन, यतै बस्छ।
धेरै पिट्छ नि त बाबाले मम्मीलाई, एकदम धेरै है, सधैँ अन्त उसको
उनीहरूलाई चाहिँ सोचिराख घर बनाख अनि पैसा नभइकन भन्यो नि त अस्ति साउनीले उता भण्डाराकोले मलाई मान्छेले भनिसक्यो। अस्ति पनि एकजना आएर यिनीहरू सुकुम्बासीको घर जग्गा नहुनेले त दिन्छ रे, वडाबाट कुरा गर्न भनेर गयो एकजनाले।
फेरि।
तपाईँहरूले नै जति हामीलाई माया गर्नुभयो त्यति हामीलाई साथ सपोर्ट हुन्छ, सहयोग हुन्छ।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै है। सो अहिले चाहिँ यहाँ म खाना बनाउँदै हुनुहुन्छ मम्मी, अनि यहाँ चाहिँ एउटा भिडियो बनाउनु पऱ्यो, इन्टरभ्यू लिनु पऱ्यो आज मम्मीहरूको। तपाईँहरूको आज म तपाईँहरूको छोरा होइन है, म आज पत्रकार होइन, यसै कुरा गरौँ आज होइन।
युट्युबर।
मान्छेहरूलाई जान्नको लागि यसो क्युरियोसिटी हुन्छ नि त, अब क्युरियस भएर होला, मतलब सबै सोच्छ मेरो बाबा खै है, घर कता हो, के के यताउता जान्न खोज्नुहुन्छ नि त हजुरहरू। सो आज चाहिँ डिटेलमा
एकचोटि भात चलाउनु पर्ने,
दिपिका,
चला ढाकेर आएको मैले।
तपाईँहरू दुईजनाको नाम भन्नु त ल, के के हो?
नमस्कार, मेरो नाम एम कुमारी पुन मगर अनि हामी चाहिँ यहाँ थ्री ग्रुप बस्छौँ चितवन माइतमा।
नमस्कार, मेरो नाम बिना पुन मगर। म चाहिँ वहाँ वीरेन्द्रनगर चोकमा बस्छु,
भाडामा
बेच्नु चटपट बेच्छु भन्न।
भाडामा बस्छौँ हामी चाहिँ। चटपट बेच्छु ठेलामा फेरि।
दुईवटा छोराछोरी छ, पाल्न पर्यो।
अब दुईवटा छोराछोरी छ, छोरी म जत्रो भइसक्यो, छोरा छ, पाल्न पऱ्यो, हेर्ने मान्छे छैन, के गर्नु।
बुढाले के गरेर प्रगति गर्नुभएको अरे ज्वाइँ साहबले भन्छ त।
ज्वाइँ साहबले स्वास्नी लिएर छ, कान्छी
कति वर्ष भयो?
कान्छी लिएर आएको 8-9 वर्ष भइसकेको छ।
आएको त नि
बाबु कति 1 वर्षको होला?
बाबु 1 वर्ष हुँदा लिएर आएको, बाबु आज 9 वर्ष भइसक्यो।
त्यो बाबु त्यो भिडियोमा छ त, अझै मनिषाको भिडियोमा हुने यसै छोरा हो।
मेरो छोरा
विक्रम दिपिका
यिनीहरूकै रे, यसकै छोराछोरी हो।
बाबा। ल के अरे हामी साथमा बसेको चाहिँ कति भयो? आन्टी, म, मम्मी 7-8 वर्ष भयो है हामी बसेको है,
7 वर्ष भयो भाडामा।
भाडामा बसेको। आन्टीको चाहिँ के हो भने बुढाले अर्को केटी लिएर हिँडेको होइन, बिहा गरेको, अर्कै बिहा गरेको, के भन्ने, डिभोर्स भइसक्यो।
अङ्कलले भन्नु।
अनि डिभोर्स नि गरिसक्यो गर्न त 3-4 वर्ष भयो। अनि त्यस्तो वास्तै नगर्ने के, त्यो सिङ्गल मम। अनि हाम्रो मम्मी नि, हाम्रो चाहिँ मेरो चाहिँ बाबा बितेको, सिङ्गल मम एक्लो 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 एक्लै हुर्का हो। अनि आजकल चाहिँ अलिअलि भयो नि हेर्छन्, हेर्नुहुन्छ आजकल चाहिँ, त्यो त कर्तव्य हो।
हेर्नुहुन्छ, हेर्नु पर्यो नि अब त।
अब छोरा कि त छोराछोरी होइन भन्नु पऱ्यो है,
छोराछोरी हो नि।
त्यही त नि।
कि त हेर्न पऱ्यो, त्यो हो सिम्पल कुरा। अहिले चाहिँ नहेर्ने होइन, हेर्नुहुन्छ अहिले 1 वर्ष जति भयो, ठ्याक्कै 1 वर्ष भयो हेरेको, त्यो चाहिँ ठिक हो।
1 वर्ष जति भयो।
त्यही हो आन्टीको चाहिँ त्यो हो कुरा है। माइती चाहिँ यतै हो, माइती घर त्रिपुर।
दिदी बहिनीको छोरी के, यो कान्छीको छोरी, म माइलीको छोरी, जेठीको छोरी विदेश छ।
ल त्यो छोडिदिनु। अनि हाम्रो मम्मीको चाहिँ कति वर्षमा बिहा भयो अरे आन्टीको?
मेरो 17 वर्षमा,
17 वर्षमा बिहा भएको,
18 वर्षमा नानी भएको।
18 वर्षमा दिपिकालाई पाएको, त्यही पनि लभ म्यारिज होइन, माग्न आएर लिएर गएको,
अरेन्ज होइन, ज्वाइँ साहबले मन पराउनु भयो।
ए मरिहत्ते गरे नि, मर्छु भनेको।
जसो माग्यो आएर लिएर गएको, अनि पछि छोडिदियो।
दिदीकै आयो पखाला
अनि हाम्रो मम्मीको चाहिँ कति वर्षमा भएको अरे?
14 वर्षमा,
मम्मीको 14 वर्षमा भएको, कति वर्ष?
15 वर्षमा दाइ पायो,
15 वर्षमा दाइलाई पाएको, 17 वर्षमा मलाई पाएको।
17 वर्षमा भाइ पायो।
अनि 14 वर्षमा पाएको, बिहा भएको, बाबाले भगाएको अरे हाम्रो बाबाले,
हामी त भागेको, लभ
लभ म्यारिज।
लभ म्यारिज भएर
म्यारिज हो कि के हो थाहै थिएन। भर्खर त भर्खर पैसा आउने बेलामा गयो।
त्यतिकै लिएर गइहाल्यो नि बाबाले। अनि त्यसपछि हाम्रो बाबा बितेको चाहिँ कति भयो? ठ्याक्कै हाम्रो बाबु विक्रम आन्टीको छोरा जन्मिनु एउटै दिनमा, हाम्रो बाबु बित्नु, बाबा बितेको अनि बाबु जन्मेको हो क्या, ठ्याक्कै 9 वर्ष भयो बाबा बितेको।
बिहान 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 मेरो बाबा बित्यो, बाबु बेलुका जन्म्यो, त्यही दिनमै हो।
के अरे हाम्रो घर चाहिँ कहाँ हो भनिदिनु त ल?
काउसती
आन्टी कता?
मेरो त छैन घरै, अनि कहाँ घर?
पहिला के
होइन कि बुढा घर
ऊ तिनीहरूको घर हो, त्यसको
माडी हो।
माडी माडी हो उनीहरूको घर।
दिपिका र विक्रमको घर चाहिँ माडी हो। मेरो त घरै छैन, म जहाँ बसेँ त्यही घर हो।
अनि यस्तो भएन अब भाडा हामी त हुन त सानैबाट भाडामा बस्दै आएको हो।
कोठामा बसेपछि कोठै हो।
के भयो भने हाम्रो मम्मीको चाहिँ अब बुढा भनौँ बाबा हाम्रो राम्रो भएन के, रक्सी खाने अनि त्यसपछि बुढी कुट्ने, काम धाम नगर्ने, यत्तिकै। कहिले माया पायो तपाईँले? कहिले नि माया पाएन। मतलब हामीले नि पाएन, छोराहरूले पनि कहिले त्यो बाउ कमाइ खान पाएन हामीले होइन। त्यो त छोडिदिउँ त्यो कुरा। अनि कहिले सुख भएन क्या मम्मीलाई चाहिँ हुन्छ नि कहिले लाइफमा के त्यो माया भन्ने चिजै थाहा भएन।
गएको कुरा अब यो
सानो उमेरमा बिहा भएर लैहालेन्, त्यसपछि त्यही अब 1-1.5 वर्षमा दाइलाई पाइहाल्यो, त्यसपछि फेरि मलाई, त्यहाँबाट यत्तिकै यत्तिकै 18 महिनाको फरक हो दाइ र म, यत्तिकै जिम्मेवारी भएको भई भएको भई गऱ्यो।
बिहा भयो। वर्ष आउँथ्यो हो कि तिमीहरू?
सानै उमेरमा उस भइदियो।
14 वर्षदेखिको अहिलेसम्म भोगिरह।
अहिले अब हुन त हाम्रो त बाबा हुँदाखेरि पनि छुट्टै बसेको थियौँ है, त्यो डिभोर्स नि भएको थिएन, तर अलग अलगै थियौँ कि हामी चाहिँ यतै भाडामा बस्थ्यौँ।
त्यस्तै हो। एकै ठाउँमा बसेको होइन, यतै बस्नु।
धेरै पिट्थ्यो नि त बाबाले मम्मीलाई, एकदम धेरै है, सधैँ मलाई थाहा कि मैले जति सधैँ देख्थेँ कि मैले नि हुन्छ नि। अनि त्यसपछि हामी चाहिँ भागेर आएको थियौँ है यहाँ खुरखुरेतिर, यता खुरखुरेतिर बस्यो, खुरखुरेमा दुई ठाउँ बस्यो।
धेरै ठाउँमा बस्यो, यहीँ बस्यो हो।
पहिला त मामा घर बस्या हो, सुरुमा चाहिँ भागेर नि यहाँ मामा घर आएर हामी बसेको। अब फेरि यहाँ पनि त्यस्तै त्यस्तै भयो। अब त्यसपछि हामी भाडामा बस्यौँ, अनि
फेरि चलेको नि त्यहाँ।
भाडामा बस्यौँ, त्यसपछि खुरखुरेमा दुईवटा घर फेऱ्यौँ। त्यसपछि हामी कहाँ गयो त्यहाँबाट पश्चिम चितवन, पश्चिम चितवनमा गएर बस्यौँ थुप्रै वर्ष।
पश्चिम
त्यसपछि भण्डारा गयौँ, त्यसपछि त्यहाँ वीरेन्द्रनगर, अनि अहिले फेरि यहीँ आएछौँ मामा घरमा।
अहिले फेरि मामा घर।
मामा घरमा त्यो घर बनाएर बस्ने भनेको त्यो पनि अधिकल्पो भए पैसा नभएर त्यही अड्क्यो।
अधिकल्सु
अनि मान्छेहरूले चाहिँ के भन्छ भने हामीलाई के अरे दाइले पठाउन दाइले पठाउन भन्छ कि अब ऊ जापान गएको हो, जापानको स्टुडेन्ट भिसामा गएको हो, हजुरहरूलाई थाहा होला कतिलाई स्टुडेन्ट भिसामा कस्तो हुन्छ भने।
पढ्नु पऱ्यो।
अनि उता उसलाई ठिकै हुन्छ। अब फेरि हामी फेरि के भन्छ आफ्नो पैसा भएर गयो भने छुट्टै कुरा हुन्थ्यो। यही मामाहरूकै जग्गा राखेर गएको हो कि घरको राख्ने भनेको अब घरको मिलेन, उता पहिल्यै राखिसकेको रहेछ फुपूहरूले जग्गा।
भएन।
अनि के अरे के भन्छ भने पहिला एउटा कुरा भन्दै थियो क्या फुपूले, म ठुलै हुँदाखेरि अस्ति त्यो जग्गाको कुरा गर्दाखेरि अनि त जग्गा लिन्न अब आउँदा नि आउँदैन भनेर गएको थिइस् त अहिले किन चाहियो तँलाई भनेर भन्थ्यो मलाई होइन। म सानो थिएँ नि त त्यतिखेर, तर म जाँदा नि गएन है। तर हाम्रो दाइ त गएको थियो नि त है, दाइ त सधैँ जान्थ्यो त, दाइ त वर्षमा तिन चारचोटि जान्थ्यो हामीसँग बसेर पढ्दाखेरि पनि कि सानोमा मम्मी 10सम्म पढ्दाखेरि पनि के ऊ त सधैँ गइरहेको हुन्थ्यो त।
त्यहीँ बसेर त पढायो हो।
दाइको चाहिँ ख्यालै आएन उनीहरूलाई है, ल्याङ्ग्वेज पनि उहीँ बसेर पढायो, त्यत्रो वर्ष एक वर्ष उहीँ बसेर पढ्यो, अब थाहै छैन जग्गाको कुरा त।
ल्याङ्ग्वेज त वहीँ बसेर पढेको दाइ लाटाएको भन्दैन थाहै हुँदैन।
अनि त्यसपछि त्यो पनि मिलेन। अहिले मामाहरूको राखेर गएको, अब हाम्रो आउने आम्दानी भयो भने छुट्टै कुरा हुन्थ्यो। मैले काम पनि गर्दैन अहिले, किनकि अस्ति भर्खर यो पोहोरको महिना मेरो 12को इक्जाम सक्यो बल्ल है, अब चाहिँ जब गर्ने हो, के काम पाउँछ त्यही यहाँबाट
जब खोजिदिनु होला कोही नजिक हुनुहुन्छ भने
मिलाइदिनुहोस्
कोही होइन, अहिले सिधै
राम्रो।
जस्तो।
भन्न, इक्जाम त अहिले सिधै होइन, एक महिना
इक्जाम त बल्ल एक महिना नि भएन,
अँ सिधै।
अहिले 12को इक्जाम दियो नि त,
वैशाखको कति 25 गते त सक्यो भने
अँ 12को इक्जाम दिएर बसेको नि।
त्यो इक्जाम दिएर बसेको।
अब चाहिँ काम गर्ने
अनि यो घर बनेपछि चाहिँ काममा जाम्ला भनेको के अरे कता कता खोजेर अब जस्तो हुन्छ त्यस्तै।
अब बनाएर अब मलाई राखिदिएर जाने होला।
घरमा चाहिँ हाम्रो को घरमा फुपू छ, अनि बजै हुनुहुन्छ, फुपू र बजै, अनि अर्को फुपू नि हुनुहुन्छ, उनीहरू बुढाबुढी त्यही छ छेउछाउ त्यही उनीहरूकै हुन्छ सबै, उनीहरू अब मिलमिलाप।
माइली फुपू पुसे अनि कान्छी फुपू पुसे नि घरै हुनुहुन्छ अहिले। घरमा चाहिँ जेठी फुपू र बजै मात्रै हुनुहुन्छ।
बजै
अब बजैहरूलाई नि हेर्ने हो के अरे, हेर्न त अब भन्छन् होला अरूले हेरेन भनेर।
आफ्नै छैन।
अब अहिले कमाइ छैन, अब हामी पनि कुन हालतमा हिँडिराखौँ।
हामी अहिलेको सिचुएसन कस्तो यस्तो बिजोग तरिकाले बस्यो भने हामीलाई थाहा कि होइन, त्यो चामल नभएर कति ठाउँ है पैँचो छ ठाउँमा आयो बजैले पैँचो पछि यहीँ
नुन किन्न त नपाएर उहाँ बल्ल बल्ल पैँचो खोजेर नुन किनेको,
खै त ऋणै पाउँदैन।
कसैले दिँदैन।
ऋण के अरे ल्याएको ठाउँमा तिरे भए पो दाइ बाहिर गएको त्यो अब पठाउँदै पठाउँदैन, उसकै त्यहीँ भए उसलाई ठिक्क।
तिरेको छैन नि त, त्यही भएर क्या।
अनि यहाँ त ब्याज पनि तिरे भए पो अनि त्यसपछि हामीलाई ऋण पताउँछ त कसले पताउनु, के देखेर पताउनु त, ब्याज तिरे भए पठाउँछ अनि
अब घर छैन केही छैन हाम्रो, झन् अर्का घर बस्यो अनि कहाँबाट हुन्छ। हिजो गयो होला 3-4 ठाउँमा, कसैले पनि दिएन।
पाएन।
बिहानदेखि बेलुकासम्म हिँड्यो हिँड्यो हिँड्यो, लास्टमा छैन केही पनि पाइएन।
त्यही हो, घर अलि अदिगल्चो भएको थियो, यसो छाप्रो लाएर टिन लाएर बस्न पाएँ। एउटा यिनीहरूले नि मेसो गरेर काम गर्थ्यो कि भन्ने कुरा हो।
हाम्रो त बस्ने ठेगाना नि भएन कि ठिक, त्यो मेन कुरो।
तलैतिर भाडा तिरेको छैन, सामान निकाल भने।
घर भाडा 10 गते थियो कि हाम्रो डेट सकिने हिजो 10 गते ठ्याक्क मिति ठ्याक्क महिना पुग्ने के,
अब के भन्ने त,
5 महिनाको हो। फेरि भाडा नि महँगो हो, फेरि
भन्नै भएन त्यो त अब के गर्नु।
महँगो 9,000 भाडा।
अनि बाबा सोधिराख्नु भएको थियो, अब बाबाको बारेमा नि भनिहालिस्, त्यही हो भन्नु सुन्यो।
बाबा चाहिँ मेरो बित्नु भएको हो 9 वर्ष अगाडि नै। हामी सानो सानै थियो, थाहा पाएको थियो सबै, बितेको क्रिया बसेको जम्मै थाहा छ, तर हेर्न चाहिँ हेरेको थिएन है।
उसले त तिमीहरू यत्रो बुढो भयो, घरबाट त जे कसम खा भने नि खान्थ्यो, एउटा 1 रुपियाँको चक्लेट पनि दिएनन् कि। मैले हुर्काएको पढाएको सबै हो।
सबै मम्मीले गरे हो, मलाई सबै याद छ होइन।
उनीहरूको नि उपाय नभएरै होला सायद। हुन त फुपूहरूको त थियो के अरे पुसेहरू, कहिलेकाहीँ सोध्ने यताउति पनि गरेन त्यस्तो।
न कहिले कल आयो, हामी त बच्चा बच्चा दिमाग हाम्रो त के ध्यान हुन्छ र भने कि के चाहिँ मान्छेहरू उनीहरू आश गर्छ।
अँ
अस्ति भन्दाखेरि चाहिँ मलाई यस्तो नराम्रो लाग्थ्यो कि कसरी अनि तिमीहरूले 1 रुपियाँ हेऱ्यो अरे, हाम्रो अहिले यत्रो बुढो भयो, अहिले त छैन, अहिले त कमाउने उमेरमा त कमाइ छैन, त्यो बेला बच्चामा कहाँबाट कमाइ हुन्छ, एक्लो आमाले पालेर हुर्काएको, तपाईँहरू झन् उल्टै दिने ठाउँमा झन् अस्ति भनेर भनेको क्या भन्छ मलाई।
अँ अँ कमाउने तिमीहरूले चाहिँ नहेर्ने, तिमीहरू चाहिँ आश गर्ने जग्गाको भन्दै भनिरहेको थियो।
जग्गाको आश गर्ने रे क्या, के कसरी हेर्ने त।
आफ्नो जग्गाको आश नगरे कसो गर्ने?
कसले हेर्दैन,
हाम्रो दुई दाजुभाइ हो, हाम्रो बाउ पनि सिङ्गल हो, मतलब एक्लो छोरा हो, हाम्रो बाजे पनि एक्लै छोरा रहेछ, बाजे बाउ एक्लो एक्लो हो, हाम्रो कोही छैन आफ्नो मान्छे, हामी दुई दाजुभाइ मात्र दुइटा भएको,
कोही नि छैन। आफ्नो मान्छे भएकोले नि हेर्दैनन् कि कसैले नि।
हक त हाम्रै होला नि, तर अब हकको कुरा छोडिदिउँ, तर यो चाहिँ डिटेलमा बताएको क्या मैले।
छोड्न छोडिदेऊ, अब कमाएर अब हुन्छ।
अनि उनीहरू हामीलाई नेगेटिभ भने उनीहरू ठुलो पल्टिने, उनीहरू उस गर्न त भएन नि त, जम्मै माइन्डमा लागेको कुरा त भन्न पाउनु पऱ्यो नि। अहिले हाम्रो यहाँ भिखारीको चाल भए आदिवासी भइयो है,
बाहिर रोडपति भइयो, रोडमै आएर बसिया त अब के हुन्छ अब, 1 रुपियाँ पैसा छैन।
यो झन् हाम्रो यो आर्थिक स्थिति खराब भएको 2 वर्ष भयो क्या, 2-2.5 वर्ष।
अँ
त्योभन्दा अगाडि सबले चलिरहेको थियो, खाना लाउन भइरहेको थियो,
ठिकै थियो, चलिरहेको थियो, कमाइरहेको थियो, खाइरहेको थियो, पसल ससल नि गरिरहेको थिएँ मैले। अहिले त पसल नि गरेको छैन, 2 वर्ष भयो दाइ गएर।
न मिठो खाना पाखा न राम्रो लाउन पाखा, हामीले
के गर्ने अब, त्यस्तै हो।
यत्तिकै अड्कियो। अब यो युट्युबमा पनि फोकसै भएन अहिले, न गतिलो राम्रो छैन,
त्यही पनि मोबाइल छैन कि राम्रो भिडियो आउने नै छैन अर्काकोमा, अरूकोमा भाइकोमा गर्छ नि त, अनि मागेको मागै गर्नु पऱ्यो। अरूको आफ्नो भए पो आफ्नो सुरले गर्ने, अरूकोमा त अब माग्दा नि अप्ठ्यारो लाग्ने।
अप्ठ्यारो लाग्छ नि त अलिकति लिनलाई। या त मैले मान्छे चिनेको भए या हाम्रो आफ्नो मान्छेहरू भए या पैसा भयो त हामीले पनि काम पाउँथ्यो होला मैले नि, न त ट्यालेन्ट नभएको त होइन, छ सायद नाच्ने एक्टिङ गर्ने दिमाग नि छ ठिकठाक, छैन,
छैन, जेमा नि पैसा चाहिँदो रहेछ कि अगाडि बढ्नको लागि। जसलाई पनि पैसा भयो भने मात्रै अगाडि बढ्ने रहेछ।
त्यो भएर
अब हामीसँग छैन पैसा,
बिजोगै चाल भए हामीसँग वरपरको कोही बोल्दैन, के भयो।
खै त्यो त अब उनीहरूलाई थाहा होला, अब के कारणले नबोलेको, कस्तो कारणले नबोलेको।
ल गाइस त्यही हो हाम्रो वास्तविकता, हाम्रो घरको सिचुएसन।
लडेको छैन।
हामी फ्यामिलीमा त हुन त मम्मी म दाई अनि बजै हो के अरे घरको, तर अहिले हाल फिलहाल चाहिँ हामी दुईजना छौँ। अनि आन्टीहरू नै आउनुहुन्छ बेला बेलामा, चोकमा बस्नु भयो आन्टीहरू, अनि मामा अनि बजै अनि रिजन मामाको छोरा छ, त्यही हो अहिले चाहिँ। अनि उता
त्यही बसाल कि ढकन नलाइकन यत्तिकै बसाल के
घरतिर चाहिँ बजै र फुपू हुनुहुन्छ, जेठी फुपू।
ठुलो फुपू जान नि पाएन। अब गयो बजेलाई नि आशै त लाग्ने हो बिचरा, अब उसलाई नि कसले दिन र, नातिहरू आएपछि ल्याइदियो कि दियो कि भन्ने आश हुन्छ जसलाई नि छैन।
अब पैसा गयो नि, पैसा भए त जाने हो, आश त लाग्छ, आश त लाग्ने हो, हुन त लागिन्छ, जस्तो नलाग्ने भने नि है आश त भइहाल्छ, तर हामी नि कमाउनु पर्छ होइन,
अलिकति दाउरा भुसार्न उमाल्ने हो के। अब जान त पऱ्यो नि, तेरो परिचय पत्रहरू बनाउन छ, पासपोर्ट होला, अब के गर्नु,
बनाउनु हो, पासपोर्ट काट्ने हुन त अब कसले हालिदिन्छ त पैसा, हामी के गर्नलाई नि होइन।
बाटो लाग्ला नि एउटा एउटा, भगवान्ले बाटो लगाइदिन्छ। आजसम्म लागेकै छ, अब लगाइदिएला नि जे हो।
हामीले कसरी खाएर बस्यो भने त हामीलाई थाहा कि त्यो हुन्छ नि रासन, न हामीले के अरे ब्याज तिरेछ होइन केहीको, न हामीले घर भाडा तिरेछ,
कति कुन हालतले बस्छ त।
कति महिना भयो, थुप्रै भइसक्यो, 6-7 महिना भइसक्यो कहीँ पनि न ब्याज तिरेको न घर भाडा तिरेको।
बिहान नि आएर एउटाले भनेर गइसक्यो पैसा माग्न आए।
हिजो नि कतिचोटि फोन आइसक्यो मान्छेहरूको,
त्यो त सधैँ हो, अहिले त बानी भइसक्यो, आफ्नै घरको फ्यामिली जस्तै भइसक्यो उनीहरू।
बानी भयो अहिले त। साहुहरू देखेर नि उनीहरूलाई नि वाक्क लाग्दो होला।
आउँछन् सुनाउँछन् जान्छन्, हामीले फर्काउने कुरा केही भएन।
ताना त सुन्नै पर्यो, अब हाम्रो गल्ती छ, ल्याएको दिन सकेको छैन, भयो छोडिदियो बोलिरह।
बच्चाबाट झुकेर हिँडेको झुकेको झुकै भइयो कि कहिले आवाज उठाउन पाएन, कहिले यसो ठाडो उस गर्न पाइएन क्या। सधैँ
अब अझै कति वर्षसम्म हो यत्तिकै?
आफू ठिक ठाउँमा नहुन्जेलसम्म ठिक छ, आफ्नो कमाइ नहुन्जेलसम्म।
त्यही त, अब 2 वर्ष हो भन्छ क्या अरे, त्यसको 2 वर्ष त हामीलाई त कति वर्ष भइसक्यो।
2 वर्ष भयो गएको,
2 जुनी काट्न पर्ला जस्तो, अझै 2 वर्ष छ, म टेन्सन नगर्नु त भन्छ।
एक दिन त एक वर्ष जस्तो लाग्छ हामीलाई बित्न।
मलाई त उज्यालो पनि नभए नि हुन्थ्यो जस्तो लाग्छ आजभोलि त, साहुहरू उज्यालो हुने बित्तिकै आउने भएर राति मात्रै भएको भए गरे नि हुन्थ्यो जस्तो लाग्छ।
हाम्रो झन् बेलुका राति पनि उहाँ बाहिर बसेर हेर्नुपर्छ कतिखेर घरपट्टि आउने भनेर।
तनाव छ कि तनाव दिमागमा।
एउटै घरमा बस्छ है
बेलुका नै आउँछ।
हामी दुइटा एउटैमा हो, भाडा तिरेको छैन कि दिदीबहिनीले, के भन्ने त्यस्तो भए भन्न भन्नुपर्ने कुरा त होइन, त्यही पनि कुरामा कुरा आउँदा भनिहाल्यो।
हामी तल भाडामा। यही हो कुरा, हामीलाई के अरे ठुलो पल्टेको भन्छ कोही,
मान्छेहरूले ठुलो पल्ट्यो यताउति भन्छ, तर हाम्रो वास्तविक कुरा कसैलाई थाहा छैन, भित्री कुरा जति दुःख परे नि जे परे नि हामीले म भन्दिनँ कि अरूलाई देखाउँदा नि देखाउँदिनँ, जे छ आफैमा छ।
प्रब्लम यही हो क्या।
बच्चाहरूलाई नि मैले देखाउने थिएन हो, अहिले त उनीहरू आफै बुझ्ने भएर देखाएर मात्रै हो, नत्र त जे छ आफैले भोगेर बस्ने कुरा हो। अहिले त सक्दै सकेन, धान्नै सकेन त। गर्छु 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 भने हुँदै हुँदैन, हुँदै हुँदैन। ल्याएको ठाउँमा दिन पाए पो अनि साहुहरूले पनि पत्याउँछन् त, ल्याएको ठाउँमा दिनै पाएको छैन, अनि कसरी पत्याउने साहुले हामीलाई? उनीहरूले पनि भन्ने कुरा हो, पैसा जसलाई पनि आशले केही ब्याज पाउला कि होला कि भनेर दिने त हो नि।
चाहिहाल्छ नि,
अब हामीले दिन पाएको छैन, दिन सके त उनीहरूले पनि त फेरि दिन्थ्यो नि त। अनि अब के गर्ने, अब चिन्ता नगर्नु, साहु साउनीहरू अब छन्, छोराहरू कमाउला तिर्ला, बाँचुन्जेल त तिरेला नि, भोलि मऱ्यो भने त छुट्टै कुरा हो। अब मै मरे पनि यिनीहरूले तिरिहाल्छन्, यिनीहरूलाई सबै थाहा क्या, यहाँबाट ल्याएको यति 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 भनेर दाइलाई पनि थाहा, यसलाई पनि थाहा।
यसलाई थाहा छैन होला,
त्यसलाई त ऊ गएको मात्रै थाहा, अरू थाहा छैन, घरको ऋण चाहिँ थाहा छैन, थाहा छैन त्यो चाहिँ।
अरू थाहा छैन। यत्रो हुर्काएको बढाएको
त्यसलाई चाहिँ उसले ऊ गएको मात्रै हिसाब गरेर बसेको थियो, गरोस् होइन, हामी म चित्त दुखाउँदिनँ, ऊ गएको ऋण तिरोस्, उसलाई राम्रो होस्, त्यही नै हो ठुलो कुरा। हामीलाई कमाएर दिनुपर्छ, पाल्नुपर्छ भन्ने पनि छँदै छैन। मेरो पनि छ नि उमेर, अझै कमाएर खान सकिहाल्छु म, होइन?
म पालिहाल्छु नि।
अझै 40 त पुगेको छैन।
अहिले त त्यही नि, यो युट्युबबाट अलिअलि आउने भएर हल्का फुल्का भयो नि आश भए हो, यही युट्युबमै अलिक फोकस गरौँ उस गरौँ भनेको, तर भएन क्या।
आश त लाग्छ। मैले पनि त्यही भने के अन्त मोबाइल छैन, मान्छे पनि अलग अलग, जुन भने सपोर्ट गर्ने लगानी गर्ने दाइ हो कि अरे, दाइलाई भन्दाखेरि दाइ पनि उस्तै उसलाई उहीँ प्रब्लम भएर त होला नि, छैन सक्दैन भन्छ।
म लगानी गरिदिने मान्छे सपोर्टै भएन क्या। हजुर, उसकै प्रब्लम।
अब त्यसलाई नि घरिघरि भन्ने कुरो पनि भएन।
अनि अब मैले त मागेको पनि थिएन क्या त्यहाँ नि, अब उसले बुझ्ने कुरा हो, छोडिदिनु भयो भन्ने छैन मैले, कसैलाई पनि भनेको छैन मैले केही।
यसले त भनेको छैन भन्ने कुरो त आजसम्म त अब हामीलाई थाहा। अब पछि उसले बुझेर गरिदियो भने गरिदियो, अब
यहाँबाट गरेर यसो चान्स पायो भने कतै फिल्मतिर यताउता भन्ने कुरा हो क्या।
गर्ने हो कि
सोच अब खै हामी जस्तो गरिबलाई कसले हेर्छ,
हेर्दैन कि जसलाई पनि पैसै हो क्या। मान्छेहरू देखेर कस्तो नराम्रो नराम्रोहरू पनि पैसा भयो भने राम्रो हिरो बन्छन्,
आजभोलिको जमानामा पैसै ठुलो हो।
केही जान्दिनन्।
हिरोनी बन्छन्, एक्टिङ हुँदैन केही हुँदैन र पनि उनीहरू माथि चढेका हुन्छन्, माथि माथि गएका हुन्छन्। हाम्रो त त्यही त नि, राम्रो मान्छेको भाग्य नराम्रो हुन्छ भन्थ्यो, हो रहेछ जस्तो लाग्छ मलाई अहिले त। भगवान्ले त्यस्तै त्यस्तै अरू अरूले बुढापाकाले भन्छन् मान्छे राम्रोहरूको त भाग्य नराम्रो हुन्छ हौ भन्थ्यो, त्यस्तै भन्छ हाम्रो घरमा। फेरि हामी राम्रो भनेको चाहिँ होइन है, त्यस्तो भन्थ्यो भनेको के उखान।
दिर्घालाई राम्रो भनेको दिर्घाले हेर गरे।
त्यही त नि, अब त्यस्तै भयो। सबैजना हेर्ने साथीभाइहरू नराम्रो लाग्छ, अब के भन्नु।
अब यही कुरा पनि कतिलाई नराम्रो लाग्छ क्या, मतलब उनीहरूलाई पेच पर्छ, उनीहरूले हाम्रो दुःख देख्दैन होइन, अनि हामीलाई यस्तो भन्यो उस्तो भन्यो भन्ने इगो हुन्छ कि घमण्ड उसको।
उनीहरूलाई चाहिँ सोचिराख घर बनाख अनि पैसा नभइकन भन्यो नि त अस्ति साउनीले उता भण्डाराकोले मलाई, घर त्यत्रो घर बनाउनु लाख पैसा कहाँबाट आयो, अर्काको पैसा चाहिँ नतिर्ने, घर बनाउने पैसा चाहिँ कताबाट आयो त भनेर भनिहाल्यो।
हजुर,
अनि मैले पैसा भएर बनाएको होइन, आमाहरूको त्यो पुरानो घर थियो, त्यही भत्काएर अनि त्यही पुरानो इँटाहरू ल्याएर बनाएको दिदी, साह्रै भाडा तिर्न गाह्रो भएर उपाय नभएर भनेर भन्यो।
हुनु त हो,
अलिअलि पैसा नभएसम्म त कसरी बनाउने आँट आयो त भनेर भन्दा थियो।
तर साँचो भन्नुपर्दा होइन मम्मी, यहाँ मम्मी कसम हामीले यो घर बनाउँदाखेरि एक रुपियाँ थिएन हाम्रो साथमा, एक रुपियाँ पनि थिएन क्या।
थिएन।
पछि बल्ल अलिअलि आयो हो,
होइन, मैले 10,000 चाहिँ ऋण खोज्या हो, मेरो कान्छी फुपूसँग ल्याएको थिएँ, अनि फुपूसँग ल्याएको त्यहाँदेखि
ऋण खोजेको मम्मीले 10,000। अनि मनिषाले नि 10,000 लिएर आएको हो। अनि मेरो त्यो भिडियोबाट 15,000 आएको थियो हाम्रो भिडियोबाट, अनि युट्युबबाट नि अलिअलि पैसा आएको थियो, त्यहीबाट उस गरेको हो, तिरेको, मेरै ड्रेस बनायो, मेरो कलेजमा तिर्यो, जम्मै उतै खर्च भयो हाम्रो त्यो युट्युबबाट आएको पैसा त
त्यही पैसा पनि अनि तिर्यो तल। सबै गरे हो कि। अनि घरबेटीलाई नि त नि 11,000 तिर्या मैले।
एक महिनाको।
त्यही भएर पैसा त एक रुपियाँ थिएन।
त्यही हो साथीहरू, थिएन
मामाले त्यही भएर एक रुपियाँ पैसा छैन किन आँटेहस् भनेर गाली गरिरहेको थियो। ए बाटै लाग्छ जे होला होला भनेर गऱ्यो।
भगवान् छ भनेर हामी भगवान् भरोसे बस्यो हो।
भरोसा अब आधी त भए अब धेरै छैन, त्यही टिन हो, 2-3 साल हो।
त्यो टिनको हो, अनि गाह्रो त्यो बालुवा र सिमेन्टी चाहियो हो, अनि त्यसपछि टिन हो, त्यसपछि
अड्केको नै त्यही बालुवा र सिमेन्टीले हो कि, इट्टा त छ घरमै।
जम्मा 6,000ले अड्क्यो हो क्या, फेरि जम्मा 6-7 हजारले अड्क्यो।
यस्तो पनि दिन आउँदो रहेछ। कुनै दिन साथमा 10-15 हजार नभएसँग निन्द्रा नलाग्ने मान्छे नि मै हो, आफ्नो कमाइ हुँदाखेरि।
2-3 वर्ष अगाडि
अहिले त एक रुपियाँ पैसा निकाल तेरो मरेको बुढा निकालिदिन्छु भने पनि छैन क्या रामा रामी, त्यस्तो दिन पनि आयो। त्यही भएर मान्छेलाई कहाँबाट कहाँ पुऱ्यायो, सब ऋणले गर्दा, व्यवहारले गर्दाखेरि आफूले तिर्न नसकेर यस्तो दिन आयो। हामी चाहिँ साहुहरूलाई चाहिँ दोष दिँदैनौँ, हामी आफैले गर्न सकेन, तिर्न सकेन।
आफैले
तिर्न सके भए त उनीहरूले नि दिन्थ्यो
बाबु
अब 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 तिरौँला बिस्तारै बिस्तारै,
होला। अब
यहाँ आइज,
अब
त्यही हो कि
भिडियोमा
म कमाउँछु,
अब दाईको पालो, अब दाईले तिर्यो भए यसलाई पनि पठाउनु हुन्थ्यो, सजिलै हुन्थ्यो नि।
आइज, यहाँ भिडियोमा बस्न आइज त।
अघि नै भनेर गयो नि त, आएर तिमीहरूले राम्ररी तिर्यो भने यसको पनि पालो आउँथ्यो, यसलाई पनि हालिदिन्थ्यो भनेर भनिरहेको थियो।
तिरेन अब भनेर गयो, एउटा नि आएको थियो आउनु त, मलाई डर भयो क्या,
अब के भन्ने त, अब तिर्न सके छैन, तिर्ला ढिलो चाँडो, अर्काको देशमा छ। अब घरिघरि गाली गर्ने कराउने गर्दा नि केही होला कि भन्नुपर्ने आमाको मन। अब जति पीडा भयो नि जे भयो नि मैले सहने, तर अहिलेसम्म त त्यस्तो त हामीले त केही भन्दैनौँ है।
त्यसलाई के चाहिँ गाली गर्छ,
उसले दुःख देखाउँछ, दुःख देखाएपछि तै गर, तँलाई केही होला, तेरो अस्ति पनि बिरामी खुट्टा दुख्यो मम्मी घाउ भए भन्थ्यो। अनि पाल त्यो खुट्टामा नङ गडेर दबाई नगरेर अल्छी छ क्या अलि, अनि आफ्नो ज्यानको ख्यालै गर्दैन।
पलै परेको घाउ पुरा।
त्यही भएर अनि त्यही भएर त्यो पैसा बरु अलिअलि पैसा कति बच्यो दबाई गर भनेर भनेको, मम्मी अर्को महिनाबाट पठाइदिन्छु भनेको के अरे।
आफू पो हेल्दी बनियो।
अब हेरौँ, पठाएर हामीले आस खाने खर्च गर्ने भनेर आस गरे होइन क्या अरे, उसकै ब्याज घटाउने हो, उसकै ऋण घटाउने हो। अब के भन्ने अरू त, अब दुःख पोख्दा नि मान्छेले ए नभएको कुरा भन्यो भन्छ कि भन्न पर्ने कि है, कस्तो लाजै लाग्छ।
तर हामी हेर्दाखेरि अलि राम्रो देखिन्छ नि त, हुने हामी देखिन्छ क्या त।
होइन, मान्छे भन्छ नि, मान्छे भने सुब्बिनी के खाएर उभिनी भने जस्तै भएको कि मान्छे हेर्दा चाहिँ लाउरे नि भन्छ, यसो हिँड्दाखेरि नि मान्छेले लाउरे लाउरे नि धनी घरको जस्तो छ भन्छ, आफ्नो भने यस्तो रोडपट्टि।
साइकल धरी गरिदिनु छैन।
मान्छेले भनिसक्यो। अस्ति पनि एकजना आएर यिनीहरू सुकुम्बासीको घर जग्गा नहुनेले त दिन्छ रे वडाबाट कुरा गर्न भनेर गयो एकजनाले हामीलाई। यिनीहरूको त केही पनि छैन, सुकुम्बासी हो, यिनीहरूलाई त बनाइदिइहाल्छ नि भनेर भन्यो। अब के गर्नु, सुकुम्बासी भयो नि जे भयो नि हाम्रो ठाउँ होइन यो। अब हाम्रै घरतिर भए भयो, जिल्लातिर भए पो अन्त नि सुकुम्बासी हो भने नि पाउँथ्यो।
दिँदैन हामीलाई
अहिले स्थिति नै त्यस्तै भएर पो यतातिर बस्न परेको। अब उता घरतिर गयो भने नि सबै हुने खाने छन्, हामी जस्तो गएर त्यहाँ टिक्न सक्दैन।
त, सानैबाट हेप्या हो हामीलाई त,
त्यही भएर अनि हामी नि यतै बसेको। त्यही 4-5 वर्ष यसो आमाहरूलाई आश्रम जस्तै हो कि हामी पनि मागेको कि बस्नलाई। भोलि छोराहरूले यिनीहरूले कमाएपछि कतै साऱ्यो भने अलिक डाँडातिर अलिक सस्तो सस्तो, आफ्नो भनेको त आफ्नै हुन्छ, जे जस्तो भए पनि धेरै थोरै कमाएर सानो छाप्रो बनाएर बस्न सक्यो, उसको परिवार राख्न सक्यो, त्यही ठुलो हो।
केही समयको लागि।
अब दाइले त आफ्नो ठाउँमा टेकिहाल्यो, टेन्सन भनेको यसकै हो। यसको पनि यति भएपछि कमाएर खाने बाटो त रोज्यो के अरे गर्यो, नसोचेको कुरा गरे। अब हेरौँ स्थिति भाग्यले के गर्छ कसो गर्छ, एक न एक दिन त होला नि राम्रो।
होला नि एक दिन त।
सधैँभरि दुःखै दुःख त भगवान्लाई नै दिक्क लाग्छ हो। भगवान्ले नि यसले कतिको सहन सक्ने रहेछ भनेर हामीलाई मात्रै देखान् कि दुःख फेरि।
यिनीहरूले सहन सक्दो रहेछ भनेर हामीलाई मात्रै दुःख दिएको दिएकै गर्छन्। सहन सक्नेलाई मात्रै जति भए नि यिनीहरूले सक्छ भनेर हामीलाई दुःख दिएको क्या। त्यही हो साथीहरू, साथीभाइ, दिदीबहिनी, आमा बा, दाजु बहिनी, दाजुभाइ सबैजना हाम्रो घरको प्रब्लम यही हो।
को को हुनुहुन्छ सबैलाई
तपाईँहरूले अब अन्यथा नलिनु होला है। अब हामीलाई रुन कराउन फेरि मलाई फेरि आउँदैन कि, रुने हो।
यत्तिकै आउँछ।
टोइलेटभित्र गएर रुने, हिजो पनि दिनैभरि टोइलेटभित्र बसेर रुवा हो। अरूको अगाडि देखाउन चाहिँ अलिक मन लाग्दैन, भन्दा भन्दा पनि कुनै बेला चाहिँ आँसु झरिहाल्छ। भए पनि मान्छेको अगाडि चाहिँ
अलि त रुन लाग्यो क्या भिडियोमा।
अलि देखाउन अलिक उस लाग्छ के। त्यही भएर म त जति पिर परे नि हाँस्छु नि त, अनि मान्छेहरूले विश्वासै गर्दैन कि हाँस्छ यस्तोलाई नि के पिर पऱ्यो। अनि मान्छे हेर्दा नि मोटै छु, अनि टेन्सन परेको पिर परेको मान्छे त दुब्लाउँछ नि, यस्तो हुन्छ नि भन्छ नि त अर्काले। अनि खै त अनि टेन्सन त छ त। अनि
हामी म हँसमुख परिवार रे काका, मुस्कान पासा
अब पिर भए नि जे भए पनि हाँस्न मन लाग्ने, रुन मन नलाग्ने। रुन त रुने आफ्नो ठाउँमा, अरूलाई रोएको आँसु देखाएर के चाहिँ हुन्छ र, झन् बल्ल खाइस् भन्छ।
मजाक मजाक उडाउने मात्र।
सबै शत्रु मित्र कहाँ हुन्छ र, शत्रुहरू नि हुन्छन्।
ल अब पछि भेटौँला फेरि।
तपाईँहरूले नै जति हामीलाई माया गर्नुभयो त्यति हामीलाई साथ सपोर्ट हुन्छ, सहयोग हुन्छ। त्यही हो
यस
हाम्रो कुरा भनेको। धेरै बोल्दो रहेछ नभन्नु होला, बोलेको बोले गरेँ।
बोल्न नि पर्छ, बोल्ने ठाउँमा।
एउटा चाहिँ यहाँ लाठी जस्तो हेरेर बस्या, बोल्न नै आउँदैन यसलाई त। फेरि छोराछोरी फेरि ऊ त्यस्तो छ नि, काको फुल चोर्ने दिपिका भ्लग गर्छ है यसले गर्दै।
दिपिका
अनि भाइ ऊ त्यो दिपिका र विक्रमको बहिनी हो रे, मम्मी हो।
दिपिका भ्लगर आइज फेरि।
पैसाले साथ सपोर्ट गर्नु पर्दैन, हामीलाई काम भए हुन्छ।
काम
म पनि काम गर्छु, मलाई पनि कतै मिल्छ भने भनिदिनु त काम हो, म नि
गर्छ काम।
बरु गाउन चाहिँ दिनु है, गाउन
गर्न सकिहाल्छु नि म। है गाउन त
यस्तो मिठो स्वर छ हाम्रो मम्मी।
हो
कुनै भ्लगमा सुनाम्ला है त, गाम्ला भनौँ न।
कुनै कुनै भ्लगमा। अनि भ्लगमा गायो भने त पैसा आउन रे त अनि।
क्या हो त्यो त गीत लाए पो नआउने त अनि, आफूले गाएको त भइहाल्छ।
ए म त भ्लगमा गायो भने त पैसा आउन रे भनेर सुनेको थिएँ, अनि त्यही भएर अनि भनेको कि कुनै दिन मौका जुऱ्यो भने गाउँला नि, भनौँला नि।
अहिले त युट्युब पनि त्यही पैसाकै लागि चलाइएछ।
हामीलाई त अहिले त साह्रै के साह्रै
पहिला चाहिँ जस्ट एउटा ड्रिम थियो,
ड्रिम भयो। अब गर्दा गर्दै खाने बाटो आउने आउने भएपछि त अलिकति आश पनि लाग्ने रहेछ कि।
अलिअलि आम्दानी आउने भयो के अरे लाग्ने रहेछ।
आश नआउँदा बरु केही जस्तो नि हुन्थेन।
त्यही त।
अनि अहिले आउँछ अरे भन्दाखेरि त अनि ए यति आयो नि हुन्थ्यो भन्दाखेरि त अहिले त झन् फेरि योभन्दा पनि धेरै आयो नि हुन्थ्यो जस्तो लाग्ने के।
अब अरू अरू त अहिले पैसाहरू हुन्छ, खाएको बनाउँछन्, घुम्न गएको च्यालेन्ज स्यालेन्ज छैन हाम्रो।
त्यस्तो पनि छैन हाम्रो।
अब यत्तिकै हो साथीहरू, हेर्नुहोस् यही हो। अहिले त गाउँमा आएर बसिया
अहिले यस्तो सब्सक्राइब यति लाख यति गर्ने भए मान्छेहरू हुने खानेहरू भएको भए अहिले कति के अरे सेलिब्रेटी हो कि के के मनाउँथ्यो, अनि ठुल्ठुलो होटेलमा जान्थे होलान्, अनि घुम्थे होलान्।
सेलिब्रेटी सेलिब्रेसन सेलिब्रेसन
छैन हामी त जङ्गल जाने, गिटी बालुवा बोक्ने, दाउरा बोक्ने, त्यही हो हाम्रो सेलिब्रेसन भन्ने त। अब त्यही भन्दै बसेँ म, आउला कुनै दिन।
दिपिका किन बोल्दैन?
बुझ्नु पर्यो, मान्छे भएपछि बुझ्नु पर्यो एकअर्कालाई है, साथ सपोर्ट।
हामी चाहिँ जति दुःख भए नि
मान्छेले मान्छेलाई माया गर्ने त हो।
पृथ्वी गोलो छ कि है?
घुमी घुमी आउँछ कुनै दिन सुखले।
तेरो अनुहार जस्तै
यसलाई पनि सम्झाइदिनु होला है सबैजनाले।
दुब्लाउनु भनेर मान्दैन, बुझ्दैन।
यसले भनेको नि मान्दैन, मम्मीले भनेको नि फेरि उता अनि मम्मीलाई टेर्दैन। भोलि मम्मीको त आशा भनेको यही त हो नि, छोरीको
Why?
बाबु सानो हो,
बाबु सानो छ, भोलि भाइलाई पढाउने अनि यताउता गर्ने, मम्मीलाई साथ सपोर्ट गर्ने भनेर हामीले कति सम्झाउँछु के अरे। सम्झाउँदाखेरि एकछिन भन्नुन्जेलखेरि हो के अरे भनेर यत्रो यत्रो आँखा हेर्छ हात्तीको जस्तो, अनि त्यहाँबाट एकैछिनमा फेरि बिर्सिन्छ।
खाने सुत्ने भयो त्यति हो।
अनि मम्मीलाई
यसको काम भनेको साथीहरू मोबाइल हेर्ने, सुत्ने, खाने त्यति हो।
खाने बित्तिकै जुठे हातमा पनि सुत्दिन्छ यो त, निदा भनेको नि निदाइदिन्छ यो त फेरि, यस्तो खाले हो यो त।
सम्झाउनु कमेन्टमा है।
यसलाई सम्झाइदिनु होला। यसको पनि आमाले कति सक्छ त नि, जब 200-300को चटपट बेच्छ त्यतिले कहाँबाट हुन्छ।
दुःख अनि त्यही त।
त्यही पनि ठेला मैले त्यही नि बनाइदिएको थिएँ, छोराछोरी सानो छ गरी खाओस् न भनेर।
हामी पनि त्यस्तै भयो, त्यो ठेला नि बोकेर आउँथ्यो होला नि हामी।
हामीले यस्तो दुःख त मैले त कति गरेँ गरेँ सानोबाट, तेरो मम्मीले त केही गरेको छैन, सुरु बल्ल हुन्छ।
तर साथ दिनलाई त आन्टीलाई त छ नि त, हामी छ, बुढा छ अहिले।
हामीलाई त थिएन साथ दिने मान्छे पनि, यसलाई त कति छ कति छ अहिले त।
हामीलाई कहाँ कहाँबाट निकालिदिएको हो थाहा नि, हामीलाई भन्न पो मिल्न त।
थाहा हामीलाई सब थाहा, मिलेको छैन यहाँ भन्नलाई कुरा गर्नलाई। तर
कुरा गरे पनि के नमिलेर को चाहिँ रिसाउला भन्ने छैन, उ गर्ला भन्ने नगरेको काम भए पो आउँछ नि।
पैसा भएपछि सबै आफ्नो भन्ने हुँदो रहेछन्, नभएपछि त सबै पराई।
त्यो गरेको भएर त रिसाउँछन् नि झन्।
त्यो गर्ने मान्छेहरू रिसाउने हो कि, नगर्नेहरू त ए कसले गर्यो होला है भन्ने हुन्छ, गर्नेहरू त ए मैले गरे हो भन्ने हुन्छ नि त उनीहरूको मनमा। अनि त्यही भएर उनीहरूलाई पेच परिहाल्छ कि सरी कहाँ।
कहाँ कहाँबाट निकाल्यो, कहाँ कहाँ के के भनेको थाहा सबै।
तर हामी त्यस्तो विधि पनि छैनौँ।
सुरुमा निक्लिँदाखेरि केही थिएन, एउटा ग्यास र सिलिन्डर बोकेर निक्लेको हो।
बोकेर गएको हो यो। अब अहिले पनि त्यही कारणले अझै पनि हामीसँग बोल्दैनन् उनीहरू। मैले गर्दाखेरि यसलाई त्यस्तो गरेको रे, मेरो पछि हिँडालिस् भन्छ। अब मैले
तर हामीले यिनीहरूलाई माया गरेर कतिको भनेको के थुप्रैको हामी नराम्रो भए
कति कुरा सुन्नुपर्छ मैले। अनि मैले दिपिकालाई भन्छु कि तिमीहरूले गर्दा मैले कति भने, भोलि त केही गल्ती गरिस् भने त झन् मलाई नराम्रो हुन्छ, त्यही भएर राम्रो गर है, राम्रो गर, हाम्रो पनि इज्जत राख, मेरो इज्जत राख भनेर भन्छु मैले।
गाल पर्छ।
राम्ररी पढेपछि त भोलि दाईहरू ठाउँमा गए एउटा अर्को दाईले नि गर्छ, केही न केही त ऋणै त हो नि, तैँले भोलि कमाएर तिर्ने हो।
ए यो युट्युब पनि राम्रोसँग चलाउँदैन क्या, त्यत्रो 1K subscriber पुग्न ला वास्तै हुँदैन होला।
मान्छेको 100
अँ
कर गरी गरी अहिलेसम्म जम्मै भिडियो बनाए मैले कर गरेर हो कि गाली गरी गरी
100 त्यस्तो गऱ्यो भने त 100 सब्सक्राइब हुनेहरू त उहाँ भ्लग गराउँछन्, के गराउँछन्, माया लाग्छ हौ मलाई त त्यस्तोहरू देख्दाखेरि पनि। त्योहरू भन्छु नि त मैले अजयलाई, त्यसको त 1000 पनि पुग्नु लागिसक्यो।
यसको त पुग्नु लाग्यो नि, 1000 पुग्नु लागिसक्यो।
कति सपोर्ट गरेर अरू कोही भए म अस्ति दाइ पाए भए कति उनीहरूलाई कति राम्रो गर्थ्यो कि।
उनीहरू अहिले भइसक्यो।
बुढा आफैले भन्ने हो कहिले कहिले छुट्टीको बेलामा, दाइ यसरी बनाऊ न, यसो गरौँ
त्यही त नि, उसलाई मैले भन्नुपर्छ उल्टे।
भनेर भनेर आफूले बनाएर भिडियोहरू हाल्ने।
फेरि मैले जबरजस्ती कर गरेँ होइन, यसलाई रहरै नाच्नमै लाग्छ, फेरि यसलाई अरूमा इच्छा भएर ए मैले कर गरेँ भन्ने त्यस्तो होइन।
अहिले कति भयो हाले छैन भिडियो।
तँलाई केमा इच्छा लाग्छ भन्दा नाच्नेमै त हो नि होइन।
त्यो आफ्नो मान्छेहरूले हेर्दाखेरि पढ्न ध्यान दिने होइन, पढाउने होइन, नाच्नेमा चाहिँ भनेर भन्छ नि मान्छेले, नभन्ने होइन।
पढ्नेमा नि कति पढाउँछु मैले, कति गाली गर्छु। यो पोहोर साल हामीसँग बस्यो हो, अहिले त पास भयो भने 2 वर्ष फेल भयो। यो 7 कक्षामा 2 वर्ष फेल भएको साथीहरू
अँ
यसको एकदम धेरै दिमाग छ।
तेस्रो वर्षमा बल्ल पास भएको, त्यही नै हामीसँगै बसेर
3 वर्षमा
त्यही कति नम्बरमा आइरे?
हामीलाई थाहा नि
कति नम्बर?
22।
22मा आयो नि त।
22मा आयो अरे।
अनि त्यत्रो जनामा अनि 22मा आयो,
त्यत्रो कतिजनामा 100 कतिजना
कतिजना?
75 जना।
75। अनि
75 जनामा 22 नम्बरमा आयो।
त्यो भनेको पनि ठुलो कुरो हो नि मान्छेले।
जिपिए आएर पास भयो अरे।
हामीले राखेको, हामीले राखेर बल्ल पास भएको हो क्या। अब अहिले अलग अलग, अब फेरि
अनि फेरि
फेरि त्यही हो अब।
ग्रुपिङ भने फेरि फेल हुन्छ, पारै छैन।
फेल हुन्छ, पारा त एउटै हो। तिमीहरू नहुँदा त कस्तो हुँदो रहेछ नि थाहा भएन मलाई त।
म त सपनामा त विज्ञानमा त केही नआएको रे, नपढेको आएको रे, अनि त्यसमा फेल भएको देखाएँ सपनामा।
क्या बढाउला भएन
घरमा रासन छैन साथीहरू, अनि त्यही भएर बिहान दुईचोटि खाइसक्यो, भात
लगाएर अनि अनिकाल लाखा अनिकाल बच्चाहरूलाई नि
भात नि खायो अनि पप किनिदियो
भुटेर खायो, चिया पप खायो, फेरि भात खाने रे, भोक लागिसक्यो रे अब।
अनिकाल लगाएपछि बच्चाहरूले पनि साह्रै हैरान पार्दो रहेछ।
अब बच्चा बुढा जम्मै हो, हामीलाई नि केही नि मिठो हुन्थेन, यस्तो मिठो हुन्थ्यो त, अहिले यही मिठो भए।
घर नि 1 रुपियाँ नहुने बेलामा, 1 रुपियाँ नहुने बेला पैसा मागेर हैरान गर्छ।
साग
अनिकाल लगाएपछि त्यही त भन्ने सबै मिठो हुने। ऊ हेर त्यहाँ
अनुहार कस्तो यस्तै गर्छ मलाई, एक्लै भयो भने कम रिस उठाउँछ यसले, अनुहार खुम्छ अरे।
यसको अनुहार देखाइदियो त यहाँ ल्याएर,
आइज भिडियोमा आइज, तेरो अनुहार देख्यो भने झन् माया गर्छ रे आइज त।
भन् त साथीहरूलाई, आइज त, माया गर्नुहुन्छ साथीहरूले, आइज।
न्याच्च पारेर मैले चित्त नदुखाउनुहोस्, कसैलाई नराम्रो लाग्यो भए मन नदुखाउनुहोस्, नराम्रो नमान्नुहोस् हामीलाई।
नराम्रो लाग्यो भए मन नदुखाउनु, जे हो त्यो बोलेको हो हामी।
It's a fact, हामी झुटो बोल्न जान्दैन, साँचो कुरा गर्छौँ।
दँदैन दँत पहेँलो दँदैन।
सोझो परेम हामी, लाचार सोझो भनौँ,
सोझो भन्नाले नि त्यस्तो विधि सोझो होइन, मन सफा।
काइन्ड हार्टेड भन, मनको सफा।
उठ,
ल त्यही हो मम्मी है।
ल सबैजनालाई bye bye.
ल see you on next vlog.
Bye bye
यसो हेरिदिनु होला
Bye bye.
अरे।
सबैजनाले, माया गरिदिनु होला है सबैजनाले।
Keep loving है गाइज, किप लभिङ।
मैले पनि।